अब यहाँ ड्रिङ्क गरेर ठाउँमा चुरोट छोडेँ के मैले, बट्टै छोडेँ त्यहाँ लिएर आउनु बिर्स्यो।
हजुर हजुर।
अब यहाँ चुरोट खानु खोज्छु त मैले बट्टै छैन।
अनि चुरोट खाएर मर्ने होइन, चुरोटमै जल्ने हो क्या इच्छा, अन्तिम इच्छा तपाईँको?
चुरोट खाएरै मर्ने हो। मलाई चुरोट भयो भने पागल हुन्छ। रक्सी खाए पनि चुरोट चाहिन्छ। यता साथीभाइ कुरा गर्दा, मिटिङ बस्दा, घुम्दा, एक्सर्साइज गर्दा, थाके बेलामा चुरोट खाएर आनन्द
टेन्सन हुँदा 40 वर्ष गर्दाखेरि त नि 14,600 बट्टा खाइसक्नुभयो तपाईँले। 14,60,000को चुरोट खाइसकेको।
हुन्छ। कता?
बस्ने म स्वयम्भू
ओहो, हामी त यहाँ दर्शन गर्न आउँछौँ, त्यहाँ बिहान वाकिङ गर्न आउँछौँ।
हो नि। बिहान वाकिङ त गर्न सक्नु हुँदैन होला, चुरोट त्यत्रो तान्छ अलिक गाह्रो हुन्छ होला नि।
चुरोटले केही पनि हुँदैन भने।
सवाल धेरै पैसा सैसा भएको भए किन भन्नुहुन्थ्यो।
ल गोजी सामु न कति बिटै बिटा छ अनि के भन्छ यो म चाहिँ केटी पनि झ्याप्छ जस्तो छ, किचकिच मात्रै गरेर छ।
कहाँनिर भन्नुभयो?
स्वयम्भू चोकमा original. Hello what's up everyone and welcome back to my channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अहिलेको टाइम चाहिँ ठ्याक्कै 10 बजे छ होइन रातिको। अनि यसो इन्ड्राइभ हान्न निस्केको, निस्किन त होइन। आज चाहिँ असार 15 गते हो। आस्था आस्था सबैजनाले दही चिउरा ल्याम ल्याम बजाउनु भयो होला। अनि आज दिनभरि वाइल्ड पानी परेको थियो नि त, त्यही भएर राति चाहिँ पानी पर्दैन कि भन्ने आशले चाहिँ मामफुली निस्केको छु म चाहिँ होइन। पानी पर्दै भने चाहिँ तनाव हुन्छ, पानी पर्दैन भने चाहिँ जे होस् हल्का फुल्का राइट साइड हानेर आजको भ्लगलाई चाहिँ ओपी बनाउनु पर्ने हुन्छ। ठ्याक्क त्यो ब्रदर मामफुली स्वयम्भू बोला छ, हिँड त्यहाँ मुजेर झ्याप छ जस्तो लागिरहेछ है, नबोले केही बुझ्नु, ठुल्ठुलो कुरा गर्छ। ए यहीँ रहेछ त, भेटेछ त। अनि तपाईँले किन ल्याइदियो त अनि यता तलसम्म?
बिचरा एक्लै उहाँ जङ्गलमा बसेर
कहाँ जङ्गल हो त त्यो? अनि
अनि तपाईँलाई फोन गरेको थिएँ मैले चोकमा ल्याइदिन्छु
हावा मान्छे। अनि तपाईँ के हो, राइडर हो? बुक गरेको त्यसरी ल्याइदिने होइन नि त अनि।
भनेर, अनि तलसम्म लगिदिने भने
होइन, बुक गरेको त्यसरी ल्याइदिने होइन क्या।
ल्याइदिएँ कि।
ल्याइदिनु भन्दा अगाडि तपाईँले फोन गरेर कन्फर्म गरिदिनु पऱ्यो नि त राइडरलाई ल्याउनुभन्दा अगाडि। अनि तल आएको छ यहाँ बसेर, अनि प्यासेन्जर पनि त्यस्तै साइकोमा।
A few moments later.
साथीहरू बल्ल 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 एउटा राइड एक्सेप्ट भयो यार, लामो जस्तो। कस्तो राइड एक्सेप्ट हुनु धौ धौ परेको यार, बल्ल बल्ल भयो भने। पानी पनि सिमसिम परिरहेको छ लामो, खै के हो के हो यार, धोधारै छ भने।
दाइ, म यहाँ लोकेसनमै छु, हजुर यहाँ आउनुहोस् न है। आउनु नि, यहाँ बर्गर हाउस छ नि त, बर्गर हो, यहाँ आउनु नि ल।
अँ ल यतातिरको त एउटा बहिनीलाई मैले पहिला नै पुरा जस्तो लागेको थियो होइन, त्यही बहिनी होला, 100मा 100 हो होइन। त्यो बहिनीलाई मैले पहिला उता पुऱ्याइदिएको थिएँ। अनि त्यो बहिनी फेरि लास्ट डट छिरा छ क्या, जाँदाखेरि हामी के अरे त्यो चेनको बाटो जानुपर्छ नि त, त्यही बहिनी जस्तो लाग्यो मलाई। आज पनि तर्साउनु पर्छ मामफुले, सत्तो लिनुपर्छ आज।
अच्छा।
कस्तो कुदेर आएको होला भाग्लै जस्तो। हजुर सर, हो नि सर। ड्रिङ्क कहाँ गर्छ त पनि, पठाउ गऱ्यो भने त सर। क्वेसन सोधे पनि लामा ड्रिङ्क गरेछ अरे, ड्रिङ्क गरेर गर्छ कसैले यार राइड। तिमी हो?
गर्नु ल।
यो बाटो त लास्टै डर लाग्छ मलाई, तिमीलाई डर लाग्छ लाग्दैन?
डर किन?
अँ त्यहाँ अगाडि त तर्साउँछ नि त नि,
तपाईँले छि लाग्दैन?
डर लाग्छ लाग्दैन? त्यहाँ च्यानमा अस्ति मलाई तर्साएको थियो क्या, त्यही भएर। बजे
केले तर्सायो त तपाईँलाई?
केले केले अब भूतले नि अब।
त्यो त हावा कुरा पनि हुन्छ। अनि हामी जहिले हिँडेर जान्छ त केही हुँदैन।
तिमीलाई अहिलेसम्म
म एक्लै जाँदाखेरि मान्छे पोलिरहेको हुन्छु त्यहाँ।
एक्लै चाहिँ गएको छैन होला है।
म जहिले जान्छु हौ 8 8:30 बजे।
कति बजे? अनि 8 8:30मा त कहाँ हुन्छ त, 12 बजे हिँड न अनि थाहा हुन्छ।
अनि अहिले कति बजे त? भर्खर त 10:30 भयो।
साढे त्यही त, भर्खर 10:30 भयो, 12 बजे हिँड न अनि थाहा हुन्छ। पछाडि नहेर है, तान्छ।
छ्या, यस्तो डरपोक मान्छेहरू पनि हुँदो रहेछ।
ओ पछाडि तान्यो भने त
के आउँछ भनेको है?
नडराएको जस्तो एक्टिङ गरे होला होइन एकछिनलाई।
होइन, तपाईँले छोडिदियो भने म एक्लै हिँडेर जान्छु।
हो ल
ल रोक्दै साथी जान्छु नि म।
पैसा चाहिँ फुल देऊ नि अनि। कति उठायो जम्मा 80 रुपियाँ उठाएर है। पहिला पनि तिमीहरूकै बर्गर हाउसबाट एकजनालाई मैले ल्याएको थिएँ कि, त्यो मान्छे चाहिँ लास्ट डर छोरा थियो क्या, म त त्यही मान्छे तिमी होला भनेर त्यहाँ तिमीलाई मैले भनेको क्या। अनि तिमी को को बस्ने हो यता?
एक्लै?
एक्लै?
अँ,
त्यही भएर नडराएको रहेछ, एक्लै बस्ने मान्छे डराउँदैन कि। घर कता?
काभ्रे।
आबुई काभ्रेको त फेरि डर लाग्छ कि काभ्रेको मान्छेलाई जिस्काउँदाखेरि। तिमी पनि के हो, नर्मल हो कि डनै हो?
नर्मल जस्तो लाग्छ? नर्मल जस्तो लाग्छ?
म नर्मलै लाग्यो तिमी त,
त सिचुएसनमा डिपेन्ड हुने कुरा हो नि त।
सिचुएसनमा डिपेन्ड रे।
त्यताको मान्छे क्रिमिनल माइन्डेड हुन्छ नि, थाहा छैन।
मलाई चाहिँ केही नगर ल, तिमीलाई जिस्के
तपाईँ धेरै पैसा सैसा भएको भए किन भन्नुहुन्थ्यो?
ल गोजी सामु न कति बिटै बिटा छ भने
त्यो 1-2 लाख होला, त्यति के गर्नु?
1-2 लाख त मेरो त टकटक गर्दा निस्किन्छ हौ धुलो जस्तो।
त्यही पनि त्यति धेरै क्यास बोकेर हिँड्दैन तपाईँले।
1-2 लाख भनेको मिनिमम पनि मेरो गोजीमा हुन्छ क्या जहिले पनि। अनि अब ब्याङ्कको त के कुरा गर्नु, अब तिमी त अर्सेला।
हो,
ब्याङ्कमा जम्मा कति छ त टोटल मेरो 50 रुपियाँ होला। हल्का गरिब भएको छ क्या अहिले, त्यही भएर। मान्छे त डन जस्तो रहेछ त अनुहार हेर्दा नि, झन्डै सरी है मैले तिमीलाई जिस्काएकोमा ल, के नगर ल।
केही छैन। साँच्चीकै डराउनु भयो क्या?
ओ ए म त भाग्छु नि फेरि, म त भागिहाल्छु, भूतदेखि त डराउने झन्। अनि
Thank you.
10 रुपियाँ लिएर जाऊ न। ल ल गुड नाइट। ल कडा के गर्नु, यसरी जिन्दगी भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ यो राइड चाहिँ कति 80 रुपियाँको थियो क्या होइन। म डरायो नि त, अनि डराएको भएर उसले मलाई 10 रुपियाँ बेसी दियो क्या। हो नि त, मान्छे चिल चाहिँ चिल रहेछ है फेरि केटा, यत्तिको चिल चाहिँ हुनुपर्छ है होइन। त्यो कुरा म त अर्कै बहिनी सोचेको अर्कै पर्दैछ क्या।
A few moments later.
अनि आज एकजना साथी भेटेर अनि थोरै ड्रिङ्क गरेर आएको। अब यहाँ ड्रिङ्क गरेर म चुरोट छोडेँ के मैले, बट्टै छोडेँ त्यहाँ लिएर आउनु बिर्स्यो।
हजुर हजुर
अब यहाँ चुरोट खानु खोज्छु त म चाहिँ बट्टै छैन, खल्तीमा छैन यहाँ साला खतम।
अँ अँ
अब त्यहाँ पनि लस, यहाँ पनि लस। अब मलाई चुरोट जसमा पनि चाहिएछ, घर जानलाई चाहिएछ क्या, घरमा खानुपर्छ, औँसीमा गएर खानुपर्छ होइन, आफ्नो हुन्छ नि त त्यो एउटा।
हजुर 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 हजुर। अङ्कल म चुरोट छोडौँ कि भनेर सोचेको,
तपाईँ पनि त्यसो भन्छ, अब के गर्ने मैले?
त्यो विषयमा तपाईँ के भन्नुहुन्छ? म होइन, मैले पनि धेरै वर्ष भयो होइन।
छोड्न सके भए त म तपाईँलाई धेरै मुरी मुरी धन्यवाद दिन्छु, तर खाइसकेपछि छोड्न चाहिँ अलिकति गाह्रो छ होइन।
अँ हजुर
हामीलाई त्यही बानी परेर अहिले यहीँसम्म खाइरहेको छु होइन।
हजुर
तर हेर चुरोट खाएर हेर्नु, तपाईँलाई केटीहरूलाई पनि मन पर्दैन, स्वास्नीलाई पनि मन पर्दैन, कुनैलाई पनि मन पर्दैन, अनि बेफाइदा धेरै छ होइन।
हजुर हो
अनि स्वास्थ्यको लागि चाहिँ नि छाती चाहिँ नि त्यो हुनसक्छ, अनि रुगा खोकी लाग्छ, त्यो लागेको लागि हुन्छ।
हजुर।
त्यो छोड्न सक्यो भने त त्यसमा मुरी मुरी धन्यवाद दिन्छु।
तपाईँलाई चुरोट नभए नहुने हो?
मलाई त नभए नहुने हो। हामी त 40 वर्ष भयो चुरोट खाएको, अनि 40 वर्ष भएपछि म खाना छोड्न सक्छु र?
हजुर अँ
घरको सदस्यले सबै छोरो भनेर गाली गरिरहेछ।
हजुर।
गाली गरे पनि के गर्ने, मलाई चाहिने त्यही हो, त्यही खाएर मरेर जाने भन्ने विचार गरिसकेँ मैले।
अनि तपाईँको अन्तिम इच्छा त अङ्कल अनि चुरोट खाएर मर्ने होइन, चुरोटमै जल्ने हो क्या इच्छा, अन्तिम इच्छा तपाईँको?
अन्तिम इच्छा चुरोट खाएरै मर्ने हो, हिंसा अब चुरोटमै जल्ने हो।
मरेपछि दाउरामा नजल्ने क्या अङ्कल?
त्यसैमा चित्त बुझ्यो मलाई।
यसो गर्नु होइन, अब तपाईँले चुरोट खाएको 40 वर्ष भइसकेछ, त्यो चुरोट खाएको बट्टाहरू हुन्छ नि, त्यो बट्टा चाहिँ एक ठाउँमा सँगालेर राख्नु, पछि टक्क मरेपछि।
त्यो त अब तपाईँ चुरोटमा खाएको चाहिँ जम्मा गरेको भए तपाईँ एउटा यो एक रुम भर्यो होला, एक सतर भर्यो होला, ल त्यति म ठोकुवा दिन्छु ल।
हजुर अँ बट्टाले
दिनको एकपल्ट तपाईँ जोड्नुहोस्, म 40 वर्ष भयो चुरोट खाएको।
हजुर 40 वर्षले दिनको एक बट्टा पख्ने हिसाब, म यहाँ ठाउँको ठाउँ हिसाब।
ल तपाईँको यो सतरमा राख्नुहोस् होइन, यो सतर भरिसक्यो होला ठाउँको ठाउँ।
हजुर ठाउँको ठाउँ हिसाब निकालिहाल्छु नि पख्न है।
ए त्यसरी आउँदो रहेछ।
365 इन्टु 40 वर्ष गर्दाखेरि त अनि 14,600 बट्टा खाइसक्नुभयो तपाईँले।
त्यो त ल 600 बट्टा यो सतरमा भ्याउँछ।
कहाँ हट्नु, 14,000 बट्टा खाइसक्नुभयो तपाईँले चुरोट।
ल भयो, अब कुरा अब सही निक्ल्यो नि।
आमामामामा हेट, भनेपछि मैले चुरोट नछोड्नु।
हामी त हिसाबहरू जान्दैन, अहिले मोबाइलबाट गऱ्यो, तपाईँ ठ्याक्क निकाल्यो, ल यति खाइसकेँ मैले, ल अहिलेसम्म म यही स्थितिमा छु।
हजुर हजुर अँ आमामामा हजुर
ल अब चुरोट खाएर बिग्रियो भन्ने मिल्छ, अनि रक्सी खाएर बिग्रियो भन्ने मिल्छ?
मिल्दै मिल्दैन नि अब त के गर्नु। हजुर
म रक्सी खाएको पनि 40 वर्ष भयो रक्सी खाएको।
हजुर। रक्सीको बोतल चाहिँ कतिवटा हिसाब गरौँ त?
ला त्यो त अब भन्न गाह्रो भयो मलाई। अनि लिमिट छैन, चुरोट चाहिँ लिमिट छ एक बट्टा होइन, अब त्यो रक्सी चाहिँ लिमिट छैन।
अँ हजुर
म कहिले चार क्वार्टर खान्छु, कहिले 5 क्वार्टर खान्छु, त्यो लिमिट छैन, म भन्न सक्दिनँ।
ए हजुर हजुर। ल अङ्कल यहाँ पसलै पसल छ।
ए यहाँ रहेछ त, ल ल धन्यवाद। ए मेरो भाइलाई धेरै धेरै धन्यवाद। एकछिन यहाँ चुरोट खाएर तपाईँ पनि खानु होइन,
होइन म त अब छोड्ने मान्छे कहाँ चुरोट तान्नु अङ्कल?
बस्नु कि एकछिन बस्नु कि के गरौँ,
चुरोट तान्नु तपाईँ तान्नु, ए म ठमेल यसो दुईजना घुमाउला नि एकछिन। होइन म नतान्ने, म नतान्ने, छोड्न खोजेँ क्या म चुरोट।
तान्नु ला तान्दै ढाइको अगाडि म त्यसो भने पछि गएर लुकेर खाने हो।
होइन साँच्चै के भने कहाँ लुकेर खानु, खाने भए त्यहीँ खाएर किन के को लाज के को डर नि त। हो चुरोट सल्काउनु पछाडि बस्नु एकछिन यसो एकछिन घुमाउँ अनि म पनि जान्छु। तपाईँ नि मान्छे मजाको लाग्यो क्या मलाई अङ्कल।
पऱ्यो नि,
मजाको, म पनि मजाको, तपाईँ पनि मजाको, अब मजाको मजाको दुईजना मिलेर खाउँ भाले। अनि तपाईँ रक्सी खाएको ठाउँमा कहाँ चुरोट छोड्नु भयो त? अनि त्यस्तो चुरोट चाहिने मान्छे होइन, कसरी छोड्नु भयो त अनि?
मैले छोडेकै छैन, रक्सी पनि छोडेको छैन, चुरोट पनि छोडेको छैन।
होइन भने चुरोटको बट्टा चाहिँ तपाईँले त्यहीँ बिर्सिनु भयो भने त नि,
ए त्यो त अब खाएको तालमा बिर्स्यो नि।
कहाँ अनि बिर्सिने हो त नि तपाईँले त नि।
त्यहाँ के भयो भने हामी अब खाँदै थियो खाँदै थियो खाँदै थियो, अनि यहाँ पुलिसको भ्यान आयो क्या।
अँ हजुर हजुर,
पुलिस भ्यान पनि ल ल ल पुलिसको भ्यान आयो जाऊ जाऊ भने कि स्वाटो उठेर आयो, यो चुरोट त्यहीँ बिर्स्यो क्या।
ल खतम भयो।
त्यसो भयो क्या त्यहाँ।
चुरोटको भ्यान आयो नि एकछिनै सर चुरोट लिएर आउँछ भने ल्याए भइहाल्छ नि, के भयो त अनि?
त्यो सम्झिन सकेन, बुढो भयो क्या मान्छे, म 60 वर्ष भइसक्यो।
हो र? 14,600 बट्टाकोमा हाम्रो 100 नै जोडे पनि त कति हो? 1 लाख 14 लाख, 14,60,000को चुरोट खाइसकेको। अहिले चाहिँ 100 पर्दा, पहिला पहिला त 100 पर्दैन थियो नि त होइन। 14,60,000को यार, त्यो गर्दाखेरि कम्तीमा नै 8-9 लाख त भइसक्यो। तर तपाईँ 60 वर्ष त भएको छैन होला अङ्कल?
के भन्छ यो भइसक्यो नि।
60 वर्ष भइसक्नु भयो र?
अनि
अनि हेर्दा त 40 जस्तो पनि देखिँदैन तपाईँ त। अनि
अब पहिलाको जमानाको अब हामी अब खाएको चिज हो, के गर्ने अब।
भर्खर जवानै देखिनुहुन्छ त नि।
कहाँ यो दाढी हेर्नु, दाढी चिस ल सबै सेतो भइसक्यो।
खै
के भन्छ यार।
कहाँ सेतो हुनु दारी भनेका।
ल तपाईँ राम्रोसित मेरो मुखै हेर्नु भएन।
ए राम्रोसित हेरिसक्यो तपाईँ।
ल ल हेर्नुहोस् हेर्नुहोस्, फेरि रोकेर हेर्नुहोस् न एकचोटि, दाढी हेर्नुहोस्, जुङ्गा हेर्नुहोस्, सबै सेतो भइसक्यो।
हो अँ हो,
अनि त यहीँ ठमेल घुम्दा घुम्दै सेतो भइसक्यो मेरो।
ठमेल घुम्दा घुम्दै बुढो हुनुभयो तपाईँ? ए म पनि ठमेल घुम्दा घुम्दा अलिअलि बुढो चाहिँ हुन थालेछु है आजभोलि चाहिँ।
अनि के त, अनि हुँदैन त, सबै उयस त हो नि।
अँ
अब म अलि चाँडै, तपाईँ अलिक ढिलो होला, त्यही हो भने बुढो त भइहाल्छ नि, बुढो नहुने को छ र?
हो हो।
बगा जोसुकै भए पनि बुढो भइहाल्छ नि।
अङ्कल तपाईँलाई होइन भात र चुरोटमा एउटा रोज भन्यो भने के रोज्नुहुन्छ?
के अरे?
भात र चुरोटमा एउटा रोज भन्यो भने
ए त्यो त दुबई हो, दुबई हो, दुबई।
अनि एउटा रोज्नु पऱ्यो क्या?
होइन होइन, रोजो नरोजौँ, त्यसो कुरा चाहिँ नगरौँ। सानो मलाई भात पनि चाहिन्छ, यो चुरोट पनि चाहिन्छ। दुवै चाहिने मान्छेलाई त्यसरी रोज्यो भनेर रोजिन्छ र?
होइन तपाईँलाई भगवान्ले एक दिनको लागि के सधैँको लागि होइन?
होइन होइन, एक दिन पनि सक्दिनँ म सक्दिनँ।
हो?
मलाई भात पनि चाहिन्छ, चुरोट पनि चाहिन्छ, रक्सी पनि चाहिन्छ।
ए अँ
ल तिन चिजमा तपाईँ जेसुकै छोड भने पनि म छोड्नेवाला छैन।
ए
तपाईँ जेसुकै एक दिनको होस्, एक मिनटको होस्, एक घन्टाको होस्, म छोड्नै सक्दैन।
ए हजुर हजुर,
त्यस्तो हुन्छ नि त साथी, मान्छेको आफ्नो आफ्नो छोरी हुन्छ नि त, छोरी।
हो हुन्छ, थ्योरी त हुन्छ, हुन्छ त्यो त हुन्छ।
अनि छोरी हुँदैन, म यसरी बाँच्छु, यो खाएर मर्छु भने हुँदैन।
हो हो हुन्छ।
तपाईँ मोमो मात्र खाएर हुन्छ, मोमो खाँदैन म।
अँ अँ तपाईँको थ्योरी चाहिँ सही लाग्यो मलाई।
मान्छे फरक हुन्छ नि त, छोरी फरक हुन्छ नि त।
हो
एकजनाले अत्याचार गर्छ, म धर्म गरेर मारे मर्छु।
हो नि
ल अब फरक भयो कि भएन?
भयो।
मान्छे त्यहाँ फरक पर्छ क्या, सबै मान्छे उस्तै हुँदैन, मान्छे फरक फरक हुन्छ, तालको हुन्छ, आफ्नै आफ्नै बेगनास तालको हुन्छ।
अनि हो
के बोले भाइ? के बोले?
पोखरामा बेगनास ताल भन्ने छ, बेगनास ताल हुन्छ के, अनि फेवा ताल हुन्छ, आनन्द लिने।
अँ हो हो नि। अनि कोही कोही फेरि आफ्नै ताल हुन्छ होइन?
कोही आफ्नै फेवा तालमा बसेर रमाउँछ, मलाई यति आनन्द भयो अरू केही चाहिँदैन भनेर फेवा तालमा बसेर रमाउँछ।
अँ आफ्नै तालमा। अँ अँ अँ
कोही बेगनास तालमा जान्छ, अनि यो ए घुमाउरो घुमाउरो पारा निकाल्छ त्यसले, उसलाई कहाँनिर आनन्द आउँछ त्यो सोध्छ नि त।
हो अँ
जान त जान्छ नि, जहाँ पनि जान्छ नि, ठमेल जान्छ, पोखरा जान्छ, वीरस्थल जान्छ, त्यहाँ जान्छ, उहाँ जान्छ। मलाई ठमेल आनन्द लाग्यो हो, तपाईँलाई ठमेल आनन्दै लाग्दैन।
हजुर
ठमेल त मान्छे सबै खतम मान्छेहरू बस्ने ठाउँ भनेर तपाईँ पन्छिन्छ होइन।
अँ हो
अरू ठाउँमा ल मलाई वीरस्थल मन लाग्यो, वीरस्थलले सबैलाई मैले दान दिने, त्यहाँ उपचार गरिदिने भनेर तपाईँको मनमा यो हुन्छ क्या।
अँ हो हो सही हो।
अनि यो भयो भने तपाईँ वीरस्थल भनेको केही जिन्दगी छोड्दैन।
भनेपछि तपाईँले 40 वर्षदेखि होइन अङ्कल चुरोट नखाएको एक दिन छैन होला है?
छैन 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 छैन, पक्कै छैन।
हो?
यो त होइन, म तपाईँलाई ढाँटे पनि होइन, साँचे पनि होइन, होइन ठिक कुरा गर्दैछु।
आमा अँ
मैले एक दिन पनि चुरोट छोडेको छैन।
वाह वाह।
तपाईँले सोच्नु, मलाई चुरोट भयो भने पागल हुन्छ, रक्सी खाए पनि चुरोट चाहिन्छ।
हजुर
यता साथीभाइ कुरा गर्दा, मिटिङ बस्दा होइन, घुम्दा, एक्सर्साइज गर्दा, थाके बेलामा चुरोट खाएर आनन्द लिन्छ।
अँ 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 टेन्सन हुँदा खुसी हुँदा।
टेन्सन हुँदा, खुसी हुँदा, यो पनि सही कुरा हो, खुसी हुँदा पनि खान्छु।
चुरोट भने यस्तो चिज, चुरोट र मुजी शब्द भने अङ्कल होइन उस्तै हो क्या, जेमा पनि युज हुन्छ क्या।
हुन्छ।
अब मुजी मैले चाहिँ मुजी भन्छु जे हुँदा नि अङ्कल, खुसीमा मुजी, दुःखमा मुजी, साथीभाइ भेट्दा मुजी, घुम्न जाँदा मुजी, दिमाग खराब भए मुजी, अनि कहिलेकाहीँ पैसा कमाए मुजी, पैसा फेरि खर्च भए मुजी,
रमाइलो मुजी, ल मुजी मैले यसरी कमाएँ मुजी कमाएँ भने
अनि कहिलेकाहीँ स्कुटर बिग्रियो मुजी,
यही बेला हिँड्नुपर्छ मान्छे पनि मुजी भनेर भन्छ नि।
अब कहिलेकाहीँ पेट्रोल सक्यो मुजी,
मुजी, त्यो त हो।
कहिलेकाहीँ ट्राफिकले समात्यो मुजी।
ए मुजी मुजी कहाँ समातेको यो मैले 8,000 उठा 8,000 भएको बेला तिमीले भनेको पनि सही कुरा। मुजी मुजी र चुरोट भने उही हो ल, ठ्याक्कै हो ल, तपाईँलाई ठ्याक्कै भन्नुभयो।
मुजी र चुरोट भनेको चाहिँ उस्तै हो क्या त्यो। अनि हो पोइन्टको मेरो थ्योरी चाहिँ त्यो हो क्या। फेरि
तपाईँलाई यो मिलाएर भने हो कि क्या हो?
कहाँ मिलाएर भन्नु, मेरो थ्योरी नै त्यही हो। मेरो थ्योरी र तपाईँको थ्योरी मिलेन त अनि भन्नु त ल।
ए ल ल ल, घरबाट मलाई हिँडेर यहाँसम्म आउनलाई मलाई गाह्रो भयो कि,
चुरोटै त्यत्रो खाएपछि कहाँ हिँड्न सक्छ त अङ्कल अनि?
म गाह्रो भयो कि, मलाई यहाँ आउन मन लागेन कि, त्यही भएर म अनि त्यो भएर त्यहाँ भेटेपछि साथै आउन मन लाग्यो कि यहाँ।
ल अङ्कल एकदम खुसी लाग्यो तपाईँसँग भेटेर है।
अरे त्यही त, अनि त्यही त।
म निस्किन्छु अब।
हजुरको शुभ नाम कहाँ बसेको छ भन्नु न?
मेरो शुभ नाम पर्यो अविनाश निरौला,
अविनाश निरौला। अनि बस्नुहुन्छ कता?
बस्ने म स्वयम्भू।
स्वयम्भू। ए माथि स्वयम्भू।
हजुर
ओहो, हामी त यहाँ दर्शन गर्न आउँछौँ, त्यहाँ बिहान वाकिङ गर्न आउँछौँ, भेट्नु पर्ने हो।
हो नि हो नि, तर बिहान वाकिङ त गर्न सक्नु हुँदैन होला, चुरोट त्यत्रो तान्छ अलिक गाह्रो हुन्छ होला नि।
होला होला, ठुलोले केही पनि हुँदैन भने,
हो?
ए केही पनि हुँदैन। तपाईँले सोच्ने मात्र हो।
अँ
तपाईँको डाक्टरको दिमागमा अलिक पसेछ क्या हो? डाक्टरको कुरो पनि धेरै सुन्नुहुन्न, त्यो डाक्टरको कुरा फेल खान्छ।
अँ
बाबु खाली हो
ओ खाली हो रे, ल ल जय जय ल जानुहोस् ल, मेरो अब खर्च दिउँ।
कहाँ जानु? ल होइन होइन पर्दैन अङ्कल, पर्दैन भने पर्दैन, होइन होइन पर्दैन अङ्कल, पर्दैन क्या अङ्कल, साँच्चै के भने मैले तपाईँलाई नलिने भनेर होइन, पर्दैन, बस्नु अङ्कल, राख्नु राख्नु।
त्यसो नभन। ओहो मेरो मान्छे, मेरो मान्छे, ल ल त्यसो नभन्दा कस्तो मान्छे
तपाईँ र मेरो थ्योरी मिलेपछि पैसा लिँदिनँ क्या म।
कहाँ
यस्तो राम्रो मान्छे पाउँछ बाउ।
मान्छे अङ्कल अङ्कल भनेर यसले पैसा लिएन।
अङ्कल भनेर पैसा लिनु भएन नि, होइन? राम्रो, एकदम राम्रो।
ल ल होइन होइन, तपाईँको नम्बर दिनु, नम्बर।
ल अङ्कल ल टेक केयर। होइन साँच्ची लिँदिनँ क्या म। ए ल अङ्कल है बाई।
किन पैसा नल्याउने
होइन यतिकै नचिने हो
चिने कि नचिने? के मिठो कुरा गरेर नि यो कुरोले?
कुरा त, अब कुरा मिठो यसो एकछिन मात्रै घुमे हो, धेरै टाढा नै होइन, यही ठाउँमा एकछिन घुमे मात्र हो क्या।
ठिक छ ठिक छ बाउ, यस्तो गर्नु मैले चिनेको छु। He's good guy.
अँ अनि अङ्कल अनि चुरोट तपाईँले छोडेर ठ्याक्कै एक वर्ष भयो?
आमा ठ्याक्क असार 15 गते बित्नु भयो होइन, म नत्र पाइलट दिनको एक बट्टा 1.5 बट्टा खान्थेँ, हार्ट एट्याक भए पनि पाइलटै खान्थेँ कि म।
हजुर हजुर हजुर। अनि मम्मी बितेपछि तपाईँले छोडिदिनु भयो चट्टै?
मम्मी बितेर घर बसेर छोड्थेँ
चट्टै नै छोड्यो त्यसपछि के बिच
मैले, जे पनि चट्टै छोड्न सक्यो भयो, सक्दो रहेछ नि होइन भयो।
हो? हो सक्दो रहेछ। ओइ ओइ ओइ
150 पुग्छ है, thank you है।
हस् अङ्कल धन्यवाद, गुड नाइट। ल साथीभाइहरू के गर्नु, यस्तै रहेछ जिन्दगी, भुँडी सुन्नेको र तलतिर दुइटा झुन्डेको भने चाहिँ मामूले आज त के हो यार टपिक त चुरोटको टपिकमा त ओभर गहिराइमा छिरियो त हामी त यार मामफुली। के हो भगवान्ले आज मामफुली त जा चुरोटको विषयमा त छलफल गर, के छ डिसिजन त? भगवान्ले आज मलाई मामफुली दुईजना मान्छेसँग भेटायो क्या, वाइल्ड चुरोट खाने मान्छे पनि भेटायो र चुरोट छोडिसकेको मान्छेलाई पनि भेटायो। अब यहाँबाट चाहिँ भगवान्ले अब त कस्तो कुरा सुन्छस्, चाह्यो भने मान्छेले छोड्न सक्ने रहेछ त होइन, अब त आफ्नो डिसिजन गर होइन, त चाह्यो भने त लटअप खान पनि सक्छस्, तँलाई के अरे रोक्ने छेक्ने इन्द्रेको बाउ चन्द्रे पनि छैन, तर छोड्न पनि सक्छस् तैँले, अप्सन तसँग दुइटा छ भनेर चाहिँ दुई थरीको मान्छे भेटाइदिए जस्तो लाग्यो। आज त मलाई अचम्म लाग्यो यार मामफुली। सुरुमा म एउटा फर्स्ट राइड कम्प्लिट गरेर हल्का अगाडि बसेर रोकिरहेको थिएँ कि अङ्कल आउनुभयो, सुरुको अङ्कल डाइरेक्ट आएर अनि चुरोट किन्न लगिदिएको एउटा ठाउँ भनेर भन्नुभयो क्या। मामफुली चुरोटकै विषयमा भयो, अहिले फेरि अर्को अङ्कल पनि फेरि मामफुली सेम होइन। तर ठिक छ केटा हो, बबल मजा आयो आजको भ्लग पनि तपाईँलाई नि हेर्न मामफुली ओपी इन the chat भयो होला, मजा आयो होला होइन, मलाई पनि रमाइलो भयो। ल साथीभाइहरू अहिलेको टाइम चाहिँ 12 बजेर 13 मिनट गयो होइन। हल्का जेस मलाई आज थाहा थियो पानी पर्दैन जस्तो लागिरहेको थियो क्या, दिउँसो ओभर पऱ्यो नि त, त्यही भएर नि आज म निस्केको हो। नभए अरू दिन पनि बेलुका बेलुका त म निस्किनु त निस्किन्छु कि होइन, पानीले गर्दाखेरि नै अब अलिकति गाह्रो पर्छ क्या, नभए त आज मात्र होला पानी नपरेको, नभए एक हप्ता भयो होला जहिले बेलुका पानी परेको क्या। ठिक छ आज चाहिँ जे होस् राम्रै भयो जस्तो लाग्छ भ्लग। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट हाल्न नबिर्सिनु होला र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ एक लाइक र एक सब्सक्राइब हानिदिनु होला है। त्यही हो, अब यहाँबाट चाहिँ रक्की भाइ हान्दै जानुपर्ने हुन्छ घरसम्म। अनि जे होस् त्यही हो साथीहरू, पानी सानी परेन भने चाहिँ म हाल्छु रेगुलर भ्लगहरू हाल्न ट्राई गर्छु होइन। अब भोलितिर यसो बाइकहरू पनि बनाएर बाइकमा पनि अब यसो एक दुईवटा कहिलेकाहीँ हान्नु पर्ला इनड्राइभ यसो होइन, टुच्च लाएर लभली पारामा। अनि बाइकमा यसो एक दुई ठाउँ घुम्न पनि जाउँ कि भनेर सोचिरहेको छु होइन। फेरि अब पानी अलिकति झ्याउै छ अहिलेको टाइममा है, तर पनि यसो सर्ट एन्ड स्विट ठाउँमा यसो घुमघाम गरेर चाहिँ यसो भ्लगहरू बनाउनु चाहिँ सोचिरहेको छु म। हेरौँ के कस्तो हुन्छ। अघि यहाँ थिएँ क्या, फर्स्टमा मैले भ्लग स्टार्ट गर्दाखेरि यहाँ S2 cafe यहाँ भयो, ठ्याक्कै यहाँ बाहिर एउटा केटी थियो। म चाहिँ त्यो केटीलाई अर्को राइडरले उठाएर हिँड्दै रहेछ, तर मैले कस्तो मिस्टेक गरेँ नि त्यहाँ तल। म चाहिँ त्यो केटीलाई चाहिँ मार थर्काउनु पर्ने थियो क्या लामो। एउटा राइड बुक गरेर अर्को राइडरसँग जाने हो त, अनि तल स्वयम्भू चौकमा बसेर म चाहिँ क्यान्सल गरिदिउँ क्यान्सल गरिदिउँ, कस्तो गल्ती गरेको छु मैले। राइडरलाई अर्को राइडरलाई थर्काएको छु कि म चाहिँ केटीलाई चाहिँ मार थर्काउनु पर्ने थियो, तर ठिकै छ, अर्काको अब मामलामा होइन, किन बढी भुकेर होइन, आफूलाई परायो भए त आफूले मैले त्यहाँ इन्द्रको बाउ चन्द्र देखाइदिएँ त्यहाँ, अब ठिकै छ।